नेपालमा थप १,८०१ जनामा कोरोना संक्रमण, १,९२४ जना निको, 24 जनाको मृत्यु। कुलमानको निर्देशन, बत्ती जाने गुनासो सुन्न नपरोस्, ग्राहकका माग तत्कालै पूरा गर्नु। कुलमानको नियुक्ति विरुद्धको रिटमा मंगलबार सुनवाई हुने। सैनिक अदालतको कमजोरी, हतियार चोर्ने एउटा, सजाय पाउने अर्को। जलवाष्पयुक्त वायुले मनसुन सक्रिय, हप्ताभरि नै बाढी र पहिरोको जोखिम। काठमाडौँको विभिन्न स्थानबाट मास्क नलगाउने 68 जना कारवाहीमा, लागौषध राखेर पत्रकारलाई फसाउन खोज्ने दुई घुमुवा प्रहरी निलम्बित। नेपाल र भारतका सुरक्षाकर्मीले एक अर्कालाई लगाइदिए राखी, सेक्स गर्दा कोरोना भाइरस सर्छ कि सर्दैन, यसबारे महत्वपूर्ण जानकारी। अफगानिस्तानबाट फर्किएका नेपालीलाई पोलियो खोप दिँदै थप अप्ठ्यारोमा काबुलवासी, बैंकिङ सेवा ठप्प तर वस्तुको मूल्यमा व्यापक वृद्धि। स्वास्थ्य सुरक्षा सामग्री बिना नै खटिन्छन् वीरगञ्ज महानगरका सरसफाईकर्मी। इजरायल रोजगारी परिक्षा लोकसेवाको मोडलमा हुने। विमला ओली र अजय सिंहलाई पदमुक्त नगरेको भन्दै लुम्बिनी प्रदेश सभामा एमालेको नाराबाजी। नमस्कार दर्शकबिन, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य ताजा ताजा जानकारीका लागि सब्स्क्राइब गर्नका लागि अनुरोध गर्दछौं। सँगै बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौं कोरोनाको पछिल्लो अपडेटको। पछिल्लो 24 घण्टामा १,८०१ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ८,७०४ PCR परीक्षण गर्दा १,५४८ र २,६२२ जनाको एन्टिजेन परीक्षण गर्दा २५३ गरी कुल १,८०१ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको छ भने १,९२४ जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,48,981 जना पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको कुल संख्या 10,533 जना पुगेको छ भने 7,00,097 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौं दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल थालेको छ। बिना जानकारी झ्याप झ्याप बत्ती जाने गरेको, नयाँ बस्ती जडानका लागि मिटर पाउन छाडेको, नो लाइटमा फोन गर्दा फोन नउठाउने जस्ता गुनासो आउन थालेपछि यस्ता समस्या समाधान गरी सेवा प्रवाहमा सुधार ल्याउन प्राधिकरण व्यवस्थापनले पहल सुरु गरेको हो। छिनछिनमा बत्ती जाने गरेको गुनासोले गर्दा नो लाइटमा फोन नउठ्ने, गुनासो सम्बोधन नहुने जस्ता गुनासो मलाई मात्र होइन, ऊर्जा मन्त्रीज्यूकोमा समेत आउने गरेको छ। यस्ता गुनासोलाई तत्काल समाधान गर्नुहोस्। साथै उपभोक्ताहरूलाई नियमित गुणस्तरीय भरपर्दो विद्युत आपूर्ति र सेवा प्रवाह सुधारमा केन्द्रित हुनुपर्छ, उहाँले भन्नुभयो। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा कुलमान घिसिङको नियुक्ति बदर गरिपाउँ भन्दै निवर्तमान प्रमुख कार्यकारी अधिकृत हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनमा मंगलबार सुनवाई हुने भएको छ। भदौ 2 गते सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासमा तोकिएको सुनवाई हेर्न नभ्याइनेमा राखिएको थियो। सर्वोच्चका प्रवक्ता बाबुराम दाहालका अनुसार सो रिटको सुनवाई मंगलबारका लागि तोकिएको छ। दर्शकबिन, कुलमान घिसिङको सपोर्टमा हुने सबैले I'm with Kulman Ghising लेखी कमेन्ट गर्नुहोला। पत्रकारको मोटरसाइकलमा लागौषध राखेर फसाउन खोज्ने नेपाल प्रहरीका दुई घुमुवालाई निलम्बन गरिएको छ। प्रहरी सहायक निरीक्षक उदय प्रसाद यादव र प्रहरी जवान मनोज शाहलाई निलम्बन गरी घटनाको अनुसन्धान थालिएको हो। निलम्बन अघि घटनाको सूक्ष्म अनुसन्धान गरी संलग्नलाई कारवाही गर्न प्रहरी प्रधान कार्यालयले 2 नम्बर प्रदेश कार्यालयलाई निर्देशन दिएको थियो। साउन 32 गते जिल्ला प्रहरी कार्यालय रौतहट अन्तर्गत खटिएका दुई घुमुवा प्रहरीको योजनामा मोहम्मद मोजीबुल्लाह र शेख अतिहुल्ला सवार BR 30 S 1887 नम्बरको मोटरसाइकलमा लागौषध नाइट्रोभेटका 150 ट्याब्लेट राखिएको थियो। इजरायल रोजगारीमा जान इच्छुक आवेदकहरूले लिखित र मौखिक परीक्षा सञ्चालन गर्दा लोकसेवा आयोगले अवलम्बन गरेको विधि उपयोग गर्ने भएको छ। लिखित तथा मौखिक परीक्षा लोकसेवा आयोगले अवलम्बन गरेको विधिको उपयोग गर्ने निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको हो। सरकारले सम्झौता अनुसार इजरायल रोजगारी सरकारबाट हाल 1000 सुसारे केयर गिभर सहायक श्रमिकको माग भएकाले वैदेशिक रोजगार निर्देशिकाले तय गरेको प्रक्रिया बमोजिम नै 9,699 युवाले आवेदन दिएका छन्। विभागबाट आवेदनहरूको अध्ययन गरी तयार हुने अन्तिम सूचीमा रहेका आवेदक लिखित परीक्षामा सहभागी हुनेछन्। लुम्बिनी प्रदेश सभाको आजको बैठकमा प्रमुख विपक्षी दल नेकपा एमाले नाराबाजी गरेको छ। प्रदेश सभामा विवादास्पद रूपमा रहेका दुई सांसदलाई कारवाहीको माग राख्दै उसले प्रदेशसभा अवरुद्ध गरेको हो। एमाले प्रदेश सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त गर्न भनी पटक पटक गरेको आग्रह प्रदेश सभामुख पूर्ण बहादुर घरतीले अस्वीकार गरेपछि एमालेका सांसदहरू नाराबाजीमा उत्रिएका हुन्। तर सभामुख घरतीले भने उनीहरू एमाले नै रहेको भन्ने प्रमाण नपुग्ने भएर एमाले संसदीय दलले गरेको कारबाही मान्य नहुने निर्णय गरेका छन्। उता नेकपा माओवादी केन्द्रले भने ती सांसदहरू आफ्नो दलका रहेको भन्दै एमाले कारवाही गर्नु आपत्तिजनक रहेको बताएको छ। तर एमाले भने जसरी पनि ती सांसदहरूलाई पदमुक्त गराउन चाहन्छ, उनीहरूलाई सभामुखले पदमुक्त नगरेसम्म प्रदेशसभा बैठक चल्न नदिने उनीहरूको अडान रहेको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। सरकारले चाडपर्वमा उपभोक्ताहरूलाई अत्यावश्यक खाद्य वस्तुमा सहुलियत दिने उद्देश्यले यस वर्षका लागि 3 करोड 25 लाख रुपैयाँ छुट्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दशैं, तिहार, छठ लगायतका चाडपर्वमा उपभोक्ताहरूलाई थोरै भए पनि सहुलियत दिने गरी हरेक वर्ष छुट्याउने गरेको छ। मन्त्रालयका सहप्रवक्ता उर्मिला केसीले मन्त्रालयको समन्वयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत उपभोक्ताहरूलाई चाडपर्वमा सहुलियत मूल्य पसलबाट सस्तोमा खाद्य वस्तु बिक्रीको व्यवस्था हुँदै आएको जानकारी दिनुभयो। उहाँका अनुसार खाद्य कम्पनीका लागि 1 करोड 75 लाख र कर्पोरेसनका लागि 1 करोड 50 लाख रुपैयाँ रकम छुट्याइएको छ। सहप्रवक्ता केसीले चाडपर्वमा सुपथ पसलबाट उपभोक्ताहरूलाई थोरै भए पनि राहत दिने उद्देश्यले रकम छुट्याइने गरेको जानकारी दिनुभयो। तालिबानले आफ्ना नागरिकलाई उद्धार गर्ने कार्य नलम्ब्याउन अमेरिकालाई चेतावनी दिएको छ। तालिबानका प्रवक्ता सुहाइल सहिनले अगस्त 31 भन्दा पछि उद्धार कार्य नलम्ब्याउन चेतावनी दिँदै त्यसो नभए परिणाम भोग्नुपर्ने बताएका छन्। उनले अमेरिकी राष्ट्रपति जो बाइडनले आफ्नो फौजलाई सो मितिसम्म फिर्ता लाने बताएको भन्दै मिति लम्ब्याउनु भनेको अफगानिस्तान कब्जा गरिरहनु भएको तालिबानले बताएको छ। त्यसैगरी अफगानिस्तानको राजधानी शहर काबुलमा वस्तुको मूल्यमा व्यापक वृद्धि भएको छ भने बैंकिङ सेवा ठप्प भएको पाइएको छ। गत हप्ता तालिबान समूहले देशव्यापी कब्जा जमाएपछि त्यहाँ देखिएको अनिश्चितताको फाइदा उठाउँदै व्यापारीले वस्तुको मूल्यमा व्यापक वृद्धि भएको छ भने बैंकिङ सेवा ठप्प भएको पाइएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको टोलीले काठमाडौँका विभिन्न स्थानमा अनुगमन गरेको छ। टोलीले आइतबार काठमाडौँको बसन्तपुर, विशाल बजार र काठमाडौँ मलका साथै सुन्धारा क्षेत्रमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मास्क नलगाउने 68 जनालाई कारबाही गरेको र केहीलाई सम्झाइ बुझाइ छाडेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभयो। उहाँले विशाल बजार र काठमाडौँ मलमा अधिकांश व्यापारी तथा सर्वसाधारणले समेत सुरक्षा मापदण्ड पालना नगरेको पाइएको जानकारी दिनुभएको छ। आइतबार जनै पूर्णिमाको दिन नेपाल र भारतका सुरक्षाकर्मीले आपसमा राखी बाँधेर मनाएका छन्। नेपालका महिला सुरक्षाकर्मीले भारतीय पुरुष सुरक्षाकर्मीलाई र भारतीय अधिकारकर्मी महिलाले नेपालका पुरुष सुरक्षाकर्मीलाई राखी बाँधेका हुन्। भारतको जयनगर स्थित महिला विकास मञ्चले गरेको कार्यक्रममा महिला सुरक्षाकर्मीले पुरुष सुरक्षाकर्मीलाई मिठाई खुवाउँदै हातमा राखी बाँधिदिएका थिए। त्यस्तै मिथिला परम्परा अनुसार पाग लगाएर र दोसल्ला ओढाएर सम्मान समेत गरिएको थियो। अब मौसम सम्बन्धी जानकारी। मनसुन थप सक्रिय भएकाले यो हप्ता देशका धेरै ठाउँमा बाढी पहिरोको जोखिम रहेको मौसमविदले बताएका छन्। उनीहरूका अनुसार बंगालको खाडीबाट आएको जलवाष्पयुक्त वायुका कारण मनसुनी गतिविधि थप सक्रिय भएर वर्षा भइरहेको छ। गैरातीदेखि नै काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका धेरै ठाउँमा पानी परिरहेको छ। यस्तै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा पनि पानी परिरहेको छ। मौसमविदका अनुसार दिउँसो केही बेर पनि पानी पर्न रोकिनेछ। त्यसैगरी अर्को समाचार। विश्व स्वास्थ्य संगठन WHO का अनुसार यौन सम्बन्ध राख्दा कोरोना सर्छ कि सर्दैन, यसबारे महत्वपूर्ण जानकारी रहेको छ। कोरोना भाइरस कपालको रौँ भन्दा 900 गुणा सानो हुन्छ। यसकारण यसले मानिसलाई सजिलै आफ्नो शिकार बनाउन सक्छ। कोरोना भाइरस विश्वका 80 देशमा फैलिसकेको छ। आखिर कोरोना भाइरस कसरी फैलिन्छ? कोरोना भाइरस कुनै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ? विश्व स्वास्थ्य संगठनका प्रवक्ताका अनुसार कोरोना भाइरसबाट पीडित व्यक्तिभन्दा कम्तीमा पनि 3 फिट टाढा रहनुपर्दछ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार कोरोना virus sexual transmitted disease अर्थात् यौन सम्बन्धबाट सर्ने रोग होइन। त्यसकारण यौन सम्बन्ध राख्दैमा कोरोना भाइरस सर्दैन, तर यौन सम्बन्धका क्रममा जुन यौन क्रीडा हुन्छ त्यो निकै नै खतरनाक हुन जान्छ। पीडित व्यक्तिलाई किस गरेको खण्डमा कोरोना भाइरस सर्ने अधिक सम्भावना रहेको हुन्छ। नेपाल सरकारले अफगानिस्तानबाट उद्धार गरेर ल्याएका नेपालीहरूलाई पोलियो खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा प्रमुख डाक्टर झलक शर्मा गौतमले सोमबारबाट नेपालीहरूलाई खोप दिने बताउनु भएको हो। उहाँले यस सम्बन्धी योजना बनिसकेको र मंगलबारबाट नै दिन थालिने जानकारी गराउनुभयो। डाक्टर गौतम भन्नुहुन्छ, हामीलाई विश्व स्वास्थ्य संगठन अन्तर्गतको IHR को सिफारिस आएपछि हामीले फर्किएका नेपालीलाई पोलियो खोप दिने निर्णय गरेका हौं। उहाँका अनुसार छुटेका अरू नेपालीहरू जो घर फर्किसकेका छन्। दर्शकबिन, अब फोहोर प्रसंगको कुराकानी गरौं। वीरगञ्ज महानगरपालिकाको फोहोर संकलनका लागि खटिने सरसफाई कर्मीहरूले स्वास्थ्य सुरक्षा सामग्री बिना नै काम गर्ने गरेका छन्। आवश्यक सामग्री मास्क, पन्जा, बुट र रेनकोट बिना नै उनीहरू काममा खटिएका छन्। वीरगञ्ज महानगरपालिकाले निजी साझेदारी कार्यक्रम अन्तर्गत फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको छ। सरसफाईको जिम्मा लिएको कम्पनीले नै ज्यालामा राखेका सरसफाई कर्मीहरू मास्क, पन्जा र बुट बिना नै खटाएको देखिन्छ। बलवन्त मल्ली, सन्तोष मल्ली र गुवाली मल्ली लगायत सरसफाई कर्मी बिहान 5 बजेदेखि दिउँसो 1 बजेसम्म महानगरलाई सफा बनाउन खट्ने गरेका छन्, तर उनीहरूको स्वास्थ्य सुरक्षाका लागि कुनै पनि सेवा सुविधा छैन। हवस् त दर्शकबिन, बिहानीको यो सिलसिलाबद्ध समाचार अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ताजा ताजा समाचारका लागि सब्सक्राइब गर्नका लागि अनुरोध गर्दछौँ। साथै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।